दिनदाडै तरिकाले बलात्कार गर्छन्, दिनदाडै तरिकाले मार्छन्। जुन प्रकारको चरम विभेद छ, जुन प्रकारको चरम बर्बरता छ, यो देख्न नसकेर अब दलितहरूले यसको पर्दाफास, यसको हिसाब प्रत्येक अब सडकबाट लिनुपर्छ कि संसदबाट लिनुपर्छ, दलितहरू तयार छन्। दलितहरू अब एक सर्न गाउँबाट, बस्तीबाट, सहरबाट, काठमाडौँको गल्ली गल्ली चोकबाट उठ्नेछन्। दलितहरूले अब के को लागि अन्याय र अत्याचारको विरुद्धमा अब दलितहरू मार्न र मर्न बाध्य हुनेछन्। दलितहरूलाई अति भयो। अहिलेको एउटा सरकारले संविधान छ भन्छ, संविधान त छ त, संविधान कागजको खोस्टा मात्रै सीमित छ कि व्यवहारमा पनि कार्यान्वयन हुनुपर्ने? संविधानमा सबै कुराहरू धारा प्रवाह तरिकाले लेखिएको छ। नेपालको संविधान 2072 सालको संविधान धारा 24मा, धारा 40मा स्पष्टीकरण लेखिदिएको छ, लिपिबद्ध तरिकाले लेखिदिएको छ। तर आज त्यही संविधानले हामीलाई कुल्चिएको छ, त्यही संविधानले आज हामीलाई अपमानित गराएको छ, त्यही संविधानले आज हामीलाई वञ्चित बनाएको छ। आज न्यायको लागि हामी जुन प्रकारको सडकमा छटपटाउँदै गर्दा जुन प्रकारको अहिले दलितहरू यति कमजोर भएका छन्, जुन संविधानले दिएको हक अधिकार कार्यान्वयन नहुँदाखेरि दलितहरू वञ्चित भएका छन्।